संघीयता पछिको विकास सन्तोषजनक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ उपत्यकाको विकास एकैपटक हुनुपर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेपालीले विदेशबाट भोट हाल्न पाए मात्र दलहरूले उनीहरूका कुरा सुन्न सक्छन्। कोशी नामले निम्ताएको अशान्ति, नेकपा एमालेप्रति कोशी प्रदेशका बासिन्दाहरू आक्रोशित। सरकारले उखु किसानको बक्यौता तत्काल भुक्तानी दिने, ओलीको ब्रान्डिङ गरेर सकियो नेकपा एमालेको संकल्प यात्रा। देशको राजनीति अल्पत्र हुन नदिने केपी शर्मा ओलीको दाबी। चिया भन्ज्याङमा पुगेर सकियो एमालेको संकल्प यात्रा। एनसेल खरिद बिक्रीमा केही गडबड देखेरै छानबिन थालेको प्रचण्डको भनाई। बिना तयारीका आयोजनाको ठेक्का प्रक्रिया अगाडि नबढ्ने मन्त्री ज्वालाको भनाई। राजसंस्था र हिन्दू राष्ट्रको माग अवैधानिक होइन भन्ने स्थापित गरायौं राजेन्द्र प्रसाद लेग्देल। राप्रपाको केन्द्रीय समितिको बैठक आज पनि जारी। काम गरौं, चुनावको चिन्ता नगरौं, विश्वप्रकाश शर्मा। नायक तथा अभिनेता पल शाह महोत्सवमा गएका बेला पल शाहले 3 तोलाको सुनको ब्रासलेट हराए। पल शाह फेरि कारागार जाने पक्का, अदालतले दियो पक्राउ गर्न आदेश। कहिले पर्छन् त पक्राउ पल शाह, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। कुवेतका शेखको निधनको शोक आज नेपालमा पनि यसरी मनाइयो। 12 वर्ष बित्यो, पुरा भएन तमोरको पुल। त्रिवीका 77,000 भन्दा बढी विद्यार्थी आज दीक्षित हुने। आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस। पूर्व राजा ज्ञानेन्द्र शाह भैरवा जाँदै तिनकुनेमा रित्ता भाँडा देखाएर गरिएको प्रदर्शन प्रहरीद्वारा तितरबितर, 5 जना पक्राउ। शुक्लाफाटमा बाघ गणना गर्न क्यामेरा जडान गरियो। पहिरोको चपेटामा विद्यालय र 180 परिवार कतिखेर पहिरोले च्याप्छ थाहा छैन। मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री प्रचण्डको प्रति प्रश्न, म जतिको रचनात्मक प्रधानमन्त्री अरू कोही देख्नु भएको छ? मेलम्चीको पानी माग्दै प्रदर्शन, तिनकुनेको ट्राफिक व्यवस्थापनमा अस्तव्यस्त। आवश्यकता अनुसार शिक्षा नीति परिमार्जन हुनुपर्ने मन्त्री आलेको भनाई। नेकपा एमाले विरुद्ध हिंसात्मक गतिविधि गर्नेको रहस्यमय हरकत निकालेका छौँ, एमाले नेता ईश्वर पोखरेल। मलेसियामा साथीको हत्यापछि हुलिया बदलेर नेपाल आउँदै गरेका एक व्यक्ति प्रहरीको नियन्त्रणमा। टिकापुर घटनाको अन्तिम सत्य पीडित परिवारलाई भनिदिने रेशम चौधरीको भनाई। के हो त वास्तविकता, यसबारेमा सम्पूर्ण जानकारी। भौतिक मन्त्रीले भने उपत्यकाका सडकमा खाल्टा छैनन्, नपताई आएर हेर्दा हुन्छ। विकास निर्माणमा तीन तहका सरकारबीच समन्वय आवश्यक छ। र 7 महिना जेलमा बसेर छुटेका बालकृष्ण खाँडको अब राजनीति यात्रा कता? सडक अवरुद्ध पारेको आरोपमा पक्राउ परेका पूर्व मन्त्रीसहित 13 जना रिहा। कुवेतका अमिरको निधनमा नेपालमा आज यसरी शोक मनाइयो। तरकारीमा आत्मनिर्भर बन्दै ग्रामीण महिला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कुवेतका अमिर Sheikh Nawaf Al Ahmad Al Jaber Al सबाको निधनमा नेपालमा आज सोमबार शोक मनाइएको छ। देशभरका सरकारी कार्यालय एवं विदेश स्थित नेपाली दूतावास र नियोगमा आधा झण्डा झुकाइएको छ। उनको निधनप्रति शोक व्यक्त गर्दै सरकारले आज शोक मनाउने निर्णय गरेको थियो। कुवेतका अमिर अल सबाको मङ्सिर 30 गते 86 वर्षको अवधिमा मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 18 दिने लामो झुलाघाट चिवा भन्ज्याङ मध्य पहाडी सङ्कल्प यात्रा आजबाट सकिएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु गरेको सङ्कल्प यात्रालाई नेकपा एमाले आज समापन गरेको हो। समृद्धका लागि संकल्प यात्रा भने पनि यसलाई मिसन 2084 को तयारीको हिस्साको रूपमा लिएको नेकपा एमालेका नेताहरूले बताएका छन्। 2084 सालमा एकल बहुमत ल्याउने उद्देश्य बोकेर श्रृङ्खलाबद्ध रूपमा विभिन्न अभियान सञ्चालन गरेको एमाले संकल्प यात्राको उद्देश्य अरू जे बताए पनि यसको चुनावी अभियानको रूपमा झल्को दिएको छ। तीन तहको निर्वाचन सकिएको एक वर्षपछि र अर्को चुनाव आउनु 4 वर्ष अघि गरेको एमालेको संकल्प यात्रा जसरी सुरु भएको थियो त्यसरी अन्त्य हुन सकेन। यात्राभरि गाडी प्रयोग गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीसहितका नेताहरूले यात्रा अन्त्यका दिन हेलिकप्टर प्रयोग गरे। संकल्प यात्रा समापन गर्न पाँचथरको चुवा भन्ज्याङ पुग्ने क्रममा नेताहरूले हेलिकप्टर प्रयोग गरेका हुन्। जनतासँग विकासको संकल्प गर्ने भनिएको यात्रा पुरानै शैलीको तामझामसहित समापन भएको छ। पुराना दलले केही गर्न नसकेको भन्दै निराश बनेका जनता माझ पुगेको एमाले नयाँ उत्साह थप्न सकेन, जनतासँग नयाँ संकल्प गर्न सकेन, बरु पुरानै शैलीमा तामझाम गर्ने, सरकार र विपक्षी पार्टी विरुद्ध खरो रूपमा उर्लिने कामलाई निरन्तरता दिएको पाइएको छ। जनतासँग संकल्प गर्ने भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओली आफै सबै कार्यक्रममा पुगे। जनतासँगको भेटमा उनले अन्य पार्टीलाई आरोप मात्रै लगाए, आफूमाथि लागेका आरोपको तथ्यगत रूपमा सफाई दिन सकेनन्, समृद्धको परिभाषा नै जानेनन्। मुलुकमा भ्रष्टाचार बढ्नु, बेरोजगार बढ्नु र महँगी नियन्त्रण नहुनुमा काङ्ग्रेस, माओवादी र एमाले नै मूल कारक हो भन्ने भाष्य आम नागरिकमा स्थापित भइसकेको कुरा छ, जसले गर्दा पुराना भनिएका यी पार्टीहरूप्रति जनताको निराशा बढ्दै गएको छ भने वर्तमान व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। तर एमाले अहिले देखिएका व्यथितिको जिम्मेवारी आफूलाई लिन मानेको छैन। जनतासँग संकल्प गर्न गएको एमाले यो सब समस्याको जड काङ्ग्रेस माओवादी हो भनेर उम्कने प्रयास गरेको छ। मध्य पहाडी लोकमार्गलाई प्राथमिकतामा राखेको एमाले कोशी प्रदेशका पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, बागमती प्रदेशका सिन्धुली, काभ्रे र सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गण्डकीको गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, लुम्बिनीको रुकुम, पूर्व कर्णालीको जाजरकोट र दैलेख र सुदूरपश्चिमको अछाम, डोटी, डडेलधुरा हुँदै बैतडी पुगेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफ्नो कुरा नसुनी हिँडेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट जनाएका छन्। सोमबार ललितपुर महानगरको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई प्रमुख अतिथि रहेका प्रधानमन्त्री बोल्नु अघि नै बालेन हिँडेका थिए। पहिला बोल्ने र प्रमुख अतिथिको कुरा नसुन्नेसँग आफूलाई इरिटेसन हुने प्रचण्डको भनाइ छ। बालेन्द्रजी हिँड्नुभयो, पहिला बोलेर हिँड्नेसँग अलिअलि इरिटेसन हुन्छ, आफैले भन्ने कुरा भनिहाल्ने तर त्यसको जवाब सुन्न बस्दै नबस्ने गर्नु हुँदैन, बस्नुपर्छ, प्रमुख अतिथिले बोल्ने समयसम्म बस्नुपर्छ। कार्यक्रमको सुरुमै बालेनले फोहोर व्यवस्थापन र उपत्यकाका खोलामा भएको अतिक्रमण हटाउन प्रधानमन्त्री र सङ्घीय सरकारको सहयोग आवश्यक रहेको बताएका थिए। तर यसमा सरकारले सहयोग नगरेको आरोप उनले लगाएका थिए। केही कुराहरू सङ्घीय कानुन र स्थानीय कानुनमा बाँझेका छन्, त्यस्तै फरक फरक व्यवस्थापन बञ्चरे डाँडामा गर्दै आएका छौँ, त्यसलाई स्थानीय सरकार आफैले गर्ने कुरालाई बाधा अडचन परेको छ। कानुनी बाधा अडचन फुकाइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह र अनुरोध गरे, जसकारण त्यो उपत्यकाको फोहोर व्यवस्थापन 5 होइन 50 होइन सयौं वर्षका लागि दीर्घकालीन होस् भन्ने चाहन्छ। मेयर बालेनले प्रधानमन्त्रीले चाहेको खण्डमा काठमाडौँ उपत्यकामा नदी तथा खोला किनारको अतिक्रमण पनि तत्काल हट्ने दावी गरेका छन्। काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा छ। एक दिन सबै फुक्छ। कुनै अतिक्रमण स्थानीय तहले रोक्न सक्छौ, तर खोला अतिक्रमण सम्माननीय प्रधानमन्त्रीज्यूले चाहनुभयो भने अर्को कार्यक्रममा जान लाग्ने समय जतिमा समाधान हुन्छ। 5 मिनटदेखि 1 घण्टामा मात्रै सकिन्छ, त्यो मेयरहरूले मात्रै सक्दैन। बालेन आफ्नो भनाइ राखेपछि कार्यक्रम स्थलबाट जुरुक्कै उठेर हिँडेका थिए। त्यसपछि बोलेका प्रधानमन्त्री प्रचण्डले आफ्नो जवाब सुन्दै नसुन्दै बालेन कार्यक्रमबाट बाहिरिएको भन्दै असन्तुष्ट जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी हप्ता भैरवा जाने तय भएको छ। पूर्व राजा शाह पश्चिम क्षेत्र र मध्य क्षेत्रको भ्रमणको सिलसिलामा आगामी हप्ता भैरवा जाने भएको शाहका संवाद सचिव डा फणिराज पाठकले जानकारी दिएका छन्। शाहका संवाद सचिव डा फणिराज पाठकले सोमबार एक सूचना जारी गर्दै पूर्व राजा राजासँगै पूर्व रानी कोमल राज्य लक्ष्मी देवी शाह पनि भैरवा जाने कार्यक्रम रहेको छ। पूर्व राजा शाहले पश्चिम र मध्य पहाडीका केही जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको पाठकले जानकारी दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीति अल्पत्र रूपमा चलाउन नदिने बताएका छन्। पाँचथरको चिया भन्ज्याङमा मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित यात्राको समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संकल्प यात्राले देशको बिग्रदो अवस्था सुधारेर जनतालाई आशावादी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले जनतामा निराश फैलाउने काम अहिलेको गठबन्धनले गरेको आरोप लगाए। उनले अभियानले देशका जनतामा पुनर्जागरणको अवस्था सिर्जना गरेको पनि दावी गरेका छन्। उनले देशको राजनीतिलाई सही बाटो र निकास निकाल्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले भने, यो यात्रा अत्यन्तै रमाइलो बीच सांस्कृतिक कार्यक्रमहरू, विभिन्न झाँकी पहिरनदेखि अनेक कुरा ग्रहण गरेका छौँ। स्थानीय खाना, परिवहन, नेतृ, वाद्यवादन, सङ्गीतसँग परिचित भएर सँगै हिँडेका छौँ। यो यात्रा अत्यन्तै सफल भएको छ। देशको बिग्रदो अवस्था र निराशाबाट जनतालाई मुक्त गर्न यो अभियानले जनतामा पुनर्जागरण गरेको छ। नेकपा एमाले झुलाघाटबाट सुरु गरेको समृद्ध संकल्प यात्रा पात्रको चिया भन्ज्याङ पुगेर समापन भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा नायक तथा अभिनेता पल शाह भनेर चिनिने पूर्णविक्रम शाहको ब्रासलेट हराएको छ। स्रोतका अनुसार अस्ति शनिबार शाहको करिब 3 तोला दावी गरिएको सुनको ब्रासलेट हराएको हो। स्टेज प्रस्तुतिका क्रममा उनकै फ्यानहरूले हात तानेर ब्रासलेट खोसेको बताइएको छ, तर कसले खोस्यो भन्ने विषयमा भने कुनै पत्तो लाग्न नसकेको बुझिएको छ। ब्रासलेट खोज्न सीसीटीभी हेरिए पनि अहिलेसम्म फेला नपरेको महोत्सवका सांस्कृतिक संयोजक मिलन कुँवरले जानकारी दिए। उनका अनुसार हराएको ब्रासलेट फेला परेको छैन, तर शाहले ब्रासलेट हराएकोमा कुनै दुःख व्यक्त नगरेको र त्यसलाई धनगढीको मायाका रूपमा लिएको कुँवरले बताएका छन्। त्यस्तै हिजोकी महोत्सव कार्यक्रममा उद्घोषकले पनि नायक पल शाहको ब्रासलेट हराएको जानकारी गराएका थिए। उता प्रहरीले भने ब्रासलेट हराएको विषयमा जानकारी नै नआएको जनाएको छ। त्यस्तै यस विषयमा बुझ्न नायक पल शाहलाई सम्पर्क गर्न खोज्दा उनको फोन उठेन। शाह उनी नायक हुन् जो विरुद्ध अदालतमा बलात्कारको मुद्दा समेत चलिरहेको छ। उद्योग वाणिज्य महासंघ कैलालीले आयोजना गरेको महोत्सवमा हिजो मात्रै 1 लाख भन्दा बढी दर्शक आएको बताइएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। हिजो साँझ बडीमालिका नगरपालिका 2 मार्तडीबाट गौमु जाने क्रममा खडीगाडमा दुईवटा ट्र्याक्टर एकअर्कालाई ओभरटेक गर्ने क्रममा ठोक्किएर खोलामा खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। सुप्रप 01002 त 4105 नम्बरको ट्र्याक्टर खोलामा खस्दा चालक गौमुल गाउँपालिका 6 का हिक्मत रोकाए। ट्र्याक्टरमा सवार बडीमालिका नगरपालिका 2 का 38 वर्षीय देवराज जोशी, 33 वर्षीय करिश्मा रोकाए र वडा नम्बर 1 का 35 वर्षीय चन्द्र दानीको मृत्यु भएको बाजुराका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रगतिशील कार्यले आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको बताएका छन्। शुक्रबार काठमाडौँ महानगरको 29औं महानगर दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले महानगरले सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा गरेको कार्यबाट आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ त्यसले देशले सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा पैदा गरिरहेको छ। उनले महानगर प्रमुख मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत सिंगो महानगर परिवारप्रति बधाई ज्ञापन गरे। साथै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। राजधानी सहरलाई सफा, हरियालीयुक्त सांस्कृतिक भयको जगेर्नाका माध्यमबाट स्नन्दयुक्त आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न महानगरले गरेको प्रशंसा प्रशंसनीय रहेको बताएका छन्। महानगर भौतिक र मानवीय विकासका पक्षमा सन्तुलित ढङ्गले अगाडि बढेर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ भन्नेमा आफू विश्वास रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उनलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो। खाँडले जिल्ला अदालत पुगेर 30 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतमा उनले धरोटी रकम अनुसारको ब्याङ्क ग्यारेन्टी बुझाए पनि छुट्न केही समय लाग्नेछ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिने भएको छ। खाँड गएको वैशाख 27 गते बिहान काठमाडौँको मेजु बहाल घरबाट पक्राउ परेका थिए। खाँड सहित यो प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई गएको असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। त्यसपछि खाँडसहितका आरोपितहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा यही मङ्सिर 15 गते खाँडलाई छाड्ने वा थुनामा राख्ने भन्ने विषयमा न्यायाधीशहरूको राय बाजिएको थियो। त्यसपछि हिजो तेस्रो न्यायाधीश कहाँ पेश हुँदा उनलाई धरोटीमा छाड्न आदेश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले तीन कुनेको मुआब्जा, खोला अतिक्रमण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेका छन्। शुक्रबार महानगरको 29औं महानगर दिवस कार्यक्रममा प्रमुख शाहले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर यी तीन समस्याको समाधान गर्न माग गरेका हुन्। उनले महानगरबाट काम पनि भइरहेको बताए। हामीले गरेका काम तपाईहरूले थाहा पाइसक्नु भएको छ, तर अझै बाँकी काम छन्। महानगरले बाचा गरेको छ। तीमध्ये विशेष तीन कुनेको मुआब्जाको विषय छ, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या गर्नुपर्ने काम छ। प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो सबै मिलाउन सकियोस् भनी कामना गर्छु। महानगर प्रमुख बालेन्द्र शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बुधबारदेखि हराइरहेकी एक बालिकाको शव फेला परेको छ। बुधबार घर नजिकैबाट हराएकी सबैला नगरपालिका 9 कोष महाकी 6 वर्षीय राखी यादवको शव आज बिहान पानी जमेको खाल्टोमा फेला परेको हो। उनको शव नग्न अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिए। शवको प्रकृति हेर्दा शङ्कास्पद देखिएकाले अनुसन्धान सुरु गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी भएको स्थानीयले देखेका थिए। बेलुकी घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको महेन्द्र राजमार्गमा पर्ने मदन चोकमा गाडीले ठक्कर दिँदा एकजना ट्राफिक प्रहरीको मृत्यु भएको छ। सोही घटनामा एकजना प्रहरी गम्भीर घाइते भएका छन्। बिहिबार राति भे 1 च 3407 नम्बरको जीपले सडकमा उभिएर गाडी रोक्दै गरेका दुईजना ट्राफिक प्रहरीलाई ठक्कर दिएको थियो। घाइते भएका प्रहरी जवान विशाल ओलीको कोहलपुर स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अर्का घाइते प्रहरी सहायक हवलदार लालबहादुर बुढा छेत्रीको अवस्था चिन्ताजनक रहेको बाँके प्रहरीले जनाएको छ। उनलाई भेन्टिलेटरमा राखिएको छ। प्रहरीलाई ठक्कर दिएर भागेको बलेरो जीप सहित चालकलाई गोर्खा बोर्डिङ स्कुल नजिकैबाट नियन्त्रणमा लिएको छ। दुवै प्रहरी बाँकेबाट सुर्खेत जाने रत्न राजमार्ग खण्डको चपेपाङमा कार्यरत थिए। त्यहाँ ड्युटी सकेर बर्दिया घर जान आएका थिए। सोही क्रममा मदन चोकमा गाडी रोक्न खोज्दा जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी एवं भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभा पाठक विवाहको बिहे आज हुँदैछ। विवाह समारोह 5 तारे होटल गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। उनको विवाह गोर्खाका विज्ञान बाबु रेग्मीसँग हुन लागेको हो। उनीहरूबीच मङ्सिर 12 गते टीका टालो भएको थियो। आजको विवाह समारोहमा 1000 भन्दा बढीलाई निम्ता गरिएको छ। प्रतिभाले बेलायतबाट उच्च शिक्षा प्राप्त गरेकी हुन् भने विज्ञान स्विजरल्यान्डमा बस्दै आएका छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको समृद्धिका लागि संकल्प यात्रा आज अध्यक्ष केपी शर्मा ओलीको जन्मस्थल पुग्दैछ। तेह्रथुमको बसन्तपुरबाट आज बिहान सुरु भएको यात्रा साँझ आठराई गाउँपालिकाको पर्यटकीय स्थल सङ्क्रान्ति बजारमा पुगेर बास बस्दैछ। यात्रामा रहेका प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार बसन्तपुरबाट सुरु हुने यात्रा तेह्रथुमको सदरमुकाम म्याङलुङमा पुगेर खाना खाने कार्यक्रम छ। उक्त स्थानमा स्थानीय बासिन्दा, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरूसँग भेटघाट तथा संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यहाँबाट अगाडि बढेको टोली तेह्रथुमकै औँसी डाँडामा स्थानीय बासिन्दासँग सो क्षेत्रका समस्या र विकासका सम्भावनाबारे छलफल गर्ने तयारी छ। साँझ सङ्क्रान्ति बजारमा पुगेर बास बस्ने प्रमुख गौतमले जानकारी दिए। आजको यात्रा दिनभर तेह्रथुम जिल्लाभित्रै हुनेछ। यात्रा टोलीले आज 94 किलोमिटर दूरी पार गर्नेछ। बैतडीको झुलाघाटबाट सुरु गरेको नेकपा एमालेको टोलीले हालसम्म 1801 किलोमिटरको दूरी पार गरिसकेको छ। मध्य पहाडका समस्याको पहिचान र तिनको समाधानका उपाय पहिल्याउन एमाले मध्य पहाडी राजमार्ग अन्तर्गत 16 जिल्ला 26 जिल्लाको यात्रा तय गरेको थियो। यात्रामा एमालेको केन्द्रीय सचिवालयका सबै पदाधिकारी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको र त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खाइरहेको बताएका छन्। बुधबार काठमाडौँको विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको प्रथम चरणको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर भएको दावी गरे। नेपालमा अवसरै छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको काम पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको खबर आएको भन्दै त्यो चिन्ताजनक विषय भएको बताएका छन्। तिनलाई सकुशल फिर्ता ल्याउन सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्धको परेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। आज बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गा र त्रिप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनाइ गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। मङ्सिर 15 गतेभित्र लिखित जवाफ माग गरी यही मङ्सिर 19 गते सुनाइका लागि पेशी तोकिएको थियो। तर मङ्सिर 19 गते रिटको पेशी न्यायाधीश सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा तोकिए पनि हेर्न भ्याइएको थिएन। सरकारले गत कार्तिक 27 गते सामाजिक सञ्जालमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको थियो। त्यसको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सिंहदरबार र नेपाल दूरसञ्चार प्राधिकरण जमललाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको इतर समूहको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत बारेमा छलफल गरिने जनाइएको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुष्पा लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको काङ्ग्रेसका नेताले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ।